37 जिल्लाका 52 स्थानमा उपनिर्वाचनको मतदान जारी छ। 7 बजेदेखि सुरु भएको मतदानमा बिहान 12 बजेसम्म 25% मतदान भएको निर्वाचन आयोगले जनाएको छ। देशभर निर्वाध मतदान भइरहेको आयोगले जनाएको छ। मतदान साँझ 5 बजेसम्म चल्नेछ। मतदाता परिचय पत्र नभएमा नागरिकता, राहदानी, सवारी चालक अनुमति पत्र, राष्ट्रिय परिचय पत्रले पनि भोट हाल्ने व्यवस्था मिलाइएको आयोगले जनाएको छ। यसका लागि मतदाताको सूचीमा नाम भने भएको हुनुपर्नेछ। कास्की 2 को प्रतिनिधि सभा, दाङ, बागलुङ र भक्तपुरमा प्रदेशसभाका सदस्यका लागि उपनिर्वाचनको मतदान जारी छ। त्यस्तै धरान उपमहानगरपालिकाको मेयर फाल्गुनन्द, मकालु गाउँपालिका र पिपरा गाउँपालिकाका अध्यक्षका लागि पनि उपनिर्वाचनको मतदान जारी छ। विभिन्न स्थानीय तहका गरी 43 वडाध्यक्षको पनि आजै उपचुनाव हुँदैछ। कास्की 2मा 21 उम्मेद्वार प्रतिस्पर्धामा छन्। त्यस्तै भक्तपुर, बागलुङ, दाङको प्रदेशसभा सदस्य निर्वाचन 43 उम्मेद्वार प्रतिस्पर्धामा छन्। अन्य स्थानका लागि 273 उम्मेद्वार मैदानमा रहेको आयोगले जनाएको छ।